नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। 12 वर्ष पछाडि बृहस्पति ग्रह आफ्नो उच्च राशि कर्कट राशिमा प्रवेश गर्दैछ र अबको 2083 सालभर यो कर्कट राशिमा रहनेछ। बीचमा केही महिना सिंह राशिमा जानेछ, त्यसको विषयमा त्यति बेला नै हामीले चर्चा गरौँला। अहिले यो करिब पुरै वर्ष कर्कट राशिमा रहँदै गर्दाखेरि कर्कट राशिको जीवनमा के कस्तो प्रभाव पर्दैछ? कर्कट राशिका लागि त यो एक किसिमको राजयोग पनि हो। 12 वर्षपछि यो राजयोग आएको छ। त कर्कट राशिको चाहिँ भाग्य कसरी चम्किन सक्छ? धन, करियर, प्रेम, विवाह, परिवार, स्वास्थ्यमा कस्तो प्रभाव पर्छ? अनि यो समय जीवनको टर्निङ पोइन्ट कसरी बन्न सक्छ? के कुराको सावधानी अपनाउने? सबै कुराहरू चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। बृहस्पति ग्रहलाई ज्योतिष शास्त्रमा अत्यन्तै शुभ ग्रह भनिन्छ। धन, भाग्य चाहिँ अनि गएर चाहिँ शिक्षा, विवाह, प्रेम, सन्तान, प्रतिष्ठाको कारक ग्रह भनिन्छ बृहस्पतिलाई। त यी सबैको कारक ग्रह बृहस्पति उच्च हुँदै गर्दाखेरि पक्कै पनि कर्कट राशिलाई यी क्षेत्रमा ठुलो राजयोग यहाँनिर दिन्छ। फेरि कर्कट राशिका लागि यो गोचर आफ्नै राशिमा भयो। कर्कट राशि चन्द्रमाको पनि घर हो, चन्द्रमाको पनि राशि हो। चन्द्रमालाई फेरि मन, भावना, मातृत्व, घर परिवार, संवेदना र आन्तरिक सुखको कारक ग्रह भनिन्छ। त जब ज्ञानको देवता बृहस्पति कर्कट राशिमा प्रवेश गर्छन् तब यहाँ उच्च मानिन्छन्। उच्च मानिएको अवस्थामा चाहिँ यो वैदिक ज्योतिषमा अत्यन्तै शुभ मानिन्छ। र बृहस्पतिको ज्ञान र चन्द्रमाको भावना यहाँनिर मिल्दाखेरि कर्कट राशिका लागि दैवीय कृपा, भगवानको कृपा मिल्नेछ, भाग्यको वृद्धि हुनेछ र मानसिक शान्ति ल्याउनेछ। कर्कट राशिका लागि पछिल्ला केही समयमा, पछिल्लो वर्षहरूमा तपाईँलाई के हुन सक्छ भन्दाखेरि गएका पछिल्ला वर्षहरूमा मानसिक तनावहरू बढेको थियो होला, अस्थिरता जीवनमा थियो होला, पारिवारिक जीवन थियो होला, आर्थिक दबाव थियो होला, आत्मविश्वासको कमी भएको थियो होला र विभिन्न किसिमका चाहिँ व्यक्त गर्न नसक्ने पीडाहरूमा तपाईँ गुज्रिरहनु भएको थियो भने अब तपाईँको जीवन बदलिँदैछ। यति कुरा चाहिँ बुझ्नुहोस्। यी सबै कुराबाट तपाईँले मुक्त पाउँदै हुनुहुन्छ, किनकि लग्नमा बृहस्पति उच्च हुँदैछ। लग्न भनेको शरीर, व्यक्तित्व, आत्मविश्वास, सोच, स्वास्थ्य, जीवनको दिशा र प्रतिष्ठाको कारक ग्रह, कारक भाव भनेर लग्न भावलाई भनिन्छ, प्रथम भावलाई भनिन्छ। त फर्स्ट हाउसमा बृहस्पति आउनु भनेको तपाईँको जीवन बदलिने सङ्केत पनि हो। अब तपाईँको परिस्थिति बदलिनेछ। यो तपाईँको बृहस्पति उच्च हुँदै गर्दाखेरि तपाईँको जीवनमा एउटा नयाँ अध्याय सुरु गर्ने समय आएको छ। अचानक जीवनप्रति आशाहरू बढ्नेछन्, मन हल्का हुनेछ, भित्रैबाट एउटा चाहिँ दैवीय ऊर्जा तपाईँलाई चाहिँ महसुस हुनेछ। र सबभन्दा मेन उच्चको बृहस्पति लग्नमा बसेको छ त उच्चको बृहस्पतिले तपाईँको स्वास्थ्यमा समस्याहरू आइरहेका थिए भने स्वास्थ्यमा यसले चाहिँ लाभ दिनेछ। भित्रैदेखि मैले केही गर्नुपर्छ, म केही बन्नुपर्छ, मैले यो काम आँट्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ पराक्रम भित्रैदेखि ऊर्जा तपाईँमा आउनेछ र एकदम मन चाहिँ हल्का हुनेछ, शरीर चङ्गा हुनेछ र एकदम किसिमको तपाईँमा चाहिँ फुर्ती चाहिँ देख्न पाइनेछ। बृहस्पतिले जीवनमा धन र भाग्यको ढोका खोल्ने पनि देखिएको छ। तपाईँको लामो समयदेखि रोकिएका कामहरू एकाएक बन्न थाल्नेछन्। पुराना नबनेका रोकिएका कामलाई तपाईँले पुनः सुचारू गर्न सक्नुहुन्छ। नयाँ आम्दानीका स्रोतहरू तपाईँका बढ्ने देखिएको छ। धन सञ्चय बढ्ने देखिएको छ। पुरानो ऋणलाई तपाईँले घटाउन सक्नुहुनेछ र व्यापार व्यवसायमा पनि स्रोत सुधार हुँदै जानेछ। कतिपय व्यक्तिहरूका लागि ठुल्ठुला अवसरहरू पनि प्राप्त हुने देखिएको छ भने कतिपय व्यक्तिहरूका लागि भने जीवनमा गुरुको कृपाबाट आर्थिक परिवर्तन आउने देखिन्छ। गुरु कृपा है, कुनै गुरुहरूको, सन्तहरूको आशीर्वादले तपाईँको जीवनमा ठुलो परिवर्तन पनि आउने देखिन्छ। किनकि बृहस्पतिलाई देवताको गुरु भनिन्छ, अत्यन्तै राम्रो मानिन्छ। त्यसो गर्दाखेरि सन्तको आशीर्वाद पनि लाभदायी देखियो। अझ विशेष गरेर शिक्षा, धर्म, ज्योतिष, युट्युब, मिडिया, होटल, घर जग्गा, कृषि, परामर्श जस्ता क्षेत्रमा तपाईँ हुनुहुन्छ भने यस क्षेत्रबाट धेरै लाभ लिनुहुनेछ। त लग्नमा उच्चको बृहस्पति हुँदा तपाईँको व्यक्तित्व नै आकर्षक बन्न सक्छ। तपाईँको एउटा व्यक्तित्व नै एकदम आकर्षक किसिमको हुनेछ। मानिसहरूले तपाईँको कुरा सुन्न थाल्नेछन्। समाजमा तपाईँको मान सम्मान बढ्नेछ। पहिला व्यवस्था गर्ने मानिसहरूले पनि तपाईँको मूल्य बुझ्न थाल्नेछन् र कतिपय मानिसहरू धार्मिक क्षेत्रमा प्रसिद्धि प्राप्त गर्नेछन्, समाज सेवामा सक्रिय हुनेछन् र नेतृत्व भूमिकामा पनि सफल बन्ने देखिएको छ। यदि तपाईँ युट्युब, अध्यापन, ज्योतिष, धर्म वा जनसम्पर्क जस्ता क्षेत्रमा हुनुहुन्छ भने यो समय तपाईँका लागि विशेष शक्तिशाली हुन सक्छ। धार्मिक क्षेत्रमा रहेका गुरुहरूका लागि त यो एकदम नयाँ पोइन्ट जीवनमा चाहिँ आउन सक्ने देखिन्छ। लग्नमा रहेको बृहस्पतिको दृष्टि पञ्चम भावमा हुन्छ। ज्ञान बुद्धि विवेकको भावमा हुँदा तपाईँको ज्ञान बुद्धि विवेक बन्नेछ, तार्किक क्षमता बन्नेछ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफल बन्न सक्नुहुनेछ। प्रेम भाव पनि हो, त्यसैले नयाँ प्रेम प्रस्तावहरू आउनेछन्। प्रेम सम्बन्धमा भएका व्यक्तिहरूको विवाह हुने चान्सेस अत्याधिक बढ्नेछन्। कर्कट राशिका लागि जुन उच्चको बृहस्पति छ त यसको दृष्टि सप्तम भावमा पनि हुनेछ। सप्तम भाव यानि कि विवाहको भाव, त विवाहको योग बलियो देखिएको छ। राम्रो जीवनसाथी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। परिवारको सहमतिमा विवाह हुने देखिन्छ। धार्मिक र सम्मानित परिवारसँग तपाईँको सम्बन्ध जोडिन सक्ने देखिन्छ, हैन। घर परिवारमा सुख छाउनेछ। विवाह पश्चात तपाईँको भाग्य खुल्ने पनि देखिन्छ है। विवाहको योग अत्यन्तै बनेको छ। र लग्नमा बनेको बृहस्पति भाग्यस्थानमा दृष्टि दिनेछ। धर्म कर्मप्रति तपाईँको रुचि बन्नेछ, हैन। कर्कट राशि स्वयं एउटा परिवार र भावनाको राशि भएकाले घर परिवारमा सकारात्मक ऊर्जा ल्याउनेछ। घरमा शुभ कार्य हुनेछन्, पूजापाठ हुनेछन्, विवाह हुनेछ, धार्मिक कार्यक्रम हुनेछ, नयाँ सदस्यको आगमन हुनेछ। विशेष गरी स्वास्थ्य वा आमासँग सम्बन्धित केही समस्याहरू थिए भने त्यसमा पनि के देखिन्छ त भन्दाखेरि सुधार आउन चाहिँ सक्ने देखिन्छ। घरमा आध्यात्मिक तपाईँको चाहिँ वातावरण बन्न सक्नेछ। कतिपय व्यक्तिहरू घरमै पूजा कोठा बनाउने, जस्तै पूजा नगर्ने मान्छेले पनि अब पूजा गर्नेछन्। कर्कट राशिका कतिपय व्यक्तिहरू पूजापाठप्रति मनै नभएका व्यक्तिहरू पनि पूजापाठप्रति ढल्किने पनि देखिएको छ। र करियर व्यवसायमा यसले कस्तो प्रभाव पार्ला त भन्दाखेरि लग्नमा बसेको बृहस्पति जुन उच्चको राजयोग बनाउँछ यसले त राजयोग बनाउँदै गर्दाखेरि यसले करियरमा पनि ठुलो परिवर्तन ल्याउन सक्छ। जागिरको खोजी गरिरहेका व्यक्तिहरूका लागि नयाँ जागिर प्राप्त हुने चान्सेस छ, पदोन्नति हुनेछ, व्यवसाय विस्तार हुनेछ, समाजमा प्रतिष्ठा बन्नेछ, सरकारी काममा सफलता मिल्नेछ, गुरु वा वरिष्ठबाट सहयोगको चाहिँ तपाईँलाई मिल्नेछ। लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको थियो भने अब मेहनतको फल तपाईँलाई मिल्नेछ। लग्नमा बसेको बृहस्पतिले पञ्चम भावमा दृष्टि दिँदा मैले अघि पनि भने विद्यार्थीका लागि अत्यन्तै शुभ छ। स्मरण शक्ति बढ्नेछ, परीक्षा प्रतियोगितामा सफलता मिल्नेछ र विदेश अध्ययन गर्न जान खोज्नु भएको छ भने त्यसबाट पनि राम्रो हुनेछ। विशेष गरेर धर्म, दर्शन, ज्योतिष, चिकित्सा, शिक्षा, अनुसन्धान जस्ता क्षेत्रमा तपाईँ हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ भने त्यसमा ठुलो प्रगति हुनेछ। लग्नको बृहस्पति राजयोग हो। यो राजयोगको बृहस्पतिले तपाईँलाई विदेश यात्राको अवसर पनि खुलाउनेछ। विदेश यात्रा हुनेछ, विदेशबाट धनलाभ हुनेछ, विदेश अध्ययन गर्न जान सक्नुहुन्छ, विदेश बसोबासको पनि सम्भावना छ। यानि कि विदेशमै रहेर तपाईँले त्यहीँको थायी बसोबास ग्रिन कार्ड इत्यादिहरूको लागि समस्याहरू भइरहेको थियो भने त्यसको पनि चान्सेस एकदम राम्रो चान्सेस बढी छ। कतिपय व्यक्तिहरूका लागि यो कर्कट राशिमा जुन किसिमको राजयोग बनेको छ यसले घर छोडेर नयाँ ठाउँमा गएर भाग्य खुल्ने समय तपाईँहरूका लागि यो समय साबित हुन सक्ने देखिन्छ। र आध्यात्मिक जागरण र गुरुको कृपा पनि तपाईँको जीवनमा बन्ने देखिन्छ। मैले अघिदेखि भन्दै आएको छु, पूजै पाठ नगर्ने व्यक्तिहरू पनि पूजापाठ गर्न थाल्नेछन्। यो गोचर बृहस्पतिको यो राजयोगले तपाईँलाई भौतिक लाभ मात्र नभएर आध्यात्मिक रूपमा पनि व्यक्तिलाई आध्यात्मिक क्षेत्रमा धकेल्ने देखिन्छ। धेरै कर्कट राशिका व्यक्तिहरू अब मन्त्र जप गर्ने, ध्यान गर्ने, गुरुहरूका कथाहरू सुन्ने, प्रवचनहरू सुन्ने, हैन, गुरु सेवा गर्ने, मन्दिर दर्शन गर्ने कुराहरूमा पनि आकर्षित हुने देखिन्छ। र कतिपय व्यक्तिले जसले गुरु भेटेका छैनन् र गुरु खोजिराखेका छन् त्यस्ता कर्कट राशिका व्यक्तिले जीवनमा एउटा सच्चा गुरु अहिले अब भेटाउने योग बनेको छ। र उनीहरूले अचानक रूपमा यस्तो परिवर्तन हुन्छ कि उनीहरूले आफ्नो जीवनको चाहिँ वास्तविकता बुझ्न थाल्नेछन्, जीवनको उद्देश्य बुझ्न थाल्नेछन्। र अब यो राजयोग छ त राजयोग हुँदै गर्दाखेरि तपाईँले पनि केही कुराहरू त सावधानी अपनाउनुपर्छ। राजयोग हुँदै गर्दा 100मा 100% सबै राम्रो त हुँदैन। त्यसले गर्दाखेरि राजयोगले तपाईँलाई बढी घमण्डपन तपाईँमा चाहिँ आउन सक्छ। घमण्डपनलाई आउन नदिनुहोस्। भावुक भएर चाहिँ धेरै निर्णय नलिनुहोस्। सबैलाई चाहिँ विश्वास नगर्नुहोस्, किनकि सबैलाई विश्वास गर्नु पनि त्यो व्यक्तिको एउटा कमजोरी हो। आलस्य बन्न नदिनुहोस्, खानपानमा ध्यान दिनुहोस्, रिसलाई नियन्त्रण गर्नुहोस् है। तपाईँमा अलि रिस बन्न सक्छ, घमण्ड बन्न सक्छ, स्वास्थ्यमा चाहिँ अलिकति तौल बन्न सक्छ, ख्याल गर्नुहोला। के गर्दा राम्रो हुन्छ त कर्कट राशिले भन्दाखेरि यति बेला तपाईँले बृहस्पतिको उपाय गर्ने, पहेँलो वस्त्रको दान गरिदिने, बेसारको दान गरिदिने, चनाको दान गरिदिने, बाँदरको सेवा गर्ने, गाईको सेवा गर्ने, गुरु तथा वृद्ध व्यक्तिको सेवा गर्ने, सम्मान गर्ने। ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः मन्त्रको जप गर्ने। दैनिक 108 पटक जप गर्दा बृहस्पतिको कृपा तपाईँलाई बन्नेछ। धार्मिक उपाय तपाईँका लागि के रहन सक्छ त धार्मिक उपाय भन्दा विष्णु भगवानको पूजा गर्ने, श्रीमद् भागवतको चाहिँ श्रवण गर्ने, पिपलमा जल अर्पण गर्ने, गाईलाई रोटी खुवाउने, गरिब तथा विद्यार्थीलाई सहयोग गर्ने, यो गर्नुभयो भने अत्यन्तै शुभ हुन्छ। त कर्कट राशिका लागि यो जन्मकुण्डलीमा आज बृहस्पति शुभ अवस्थामा छ भने यो गोचरले जीवनमा ठुलो उचाइ दिन सक्छ। जुन यो वर्ष तपाईलाई उच्चको बृहस्पतिले तपाईलाई मान सम्मान इज्जत दिनेछ, धार्मिक रूपमा पनि प्रसिद्धि दिनेछ, धन वृद्धि हुनेछ, समाजमा सम्मान बढ्नेछ, नेतृत्व क्षमता चाहिँ बढ्नेछ, जिम्मेवारी बढ्नेछ, गुरुको कृपा हुनेछ र व्यवसायमा विस्तार हुनेछ। कतिपय व्यक्तिहरूको जीवनमा यस्तो समय एकपटक मात्र आउँछ जहाँ उनीहरू भन्नेछन् अब भगवानले मेरो जीवन चाहिँ बदल्नुभयो, मेरा पनि सुखका दिन आए, मेरो पनि भाग्य खुल्यो भनेर व्यक्तिले चाहिँ भन्ने दिन समय आएको छ। यो त थियो कर्कट राशि हुने महानुभावहरूका लागि 12 वर्षपछि बनेको बृहस्पति उच्च हुँदै गर्दाखेरि बनेको राजयोगको चर्चा परिचर्चा। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र मसँग पर्सनली भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ अथवा भेट्न सक्ने स्थिति छैन, अब के गर्न सकिन्छ भन्नुहुन्छ भने तपाईँहरू अनलाइनमा वाट्सएपमा, भाइबरमा, इमोमा जोडिएर घरै बसी बसी पनि चिना टिप्पणी कुण्डली हेराउन सक्नुहुन्छ। आफूले पहिला म्यासेज गरेर नाम टिपाउनु होला। धेरैको फोन म्यासेज आएको हुन्छ, त्यसो गर्दा पहिले फोन गर्नुभन्दा पहिला म्यासेज गरेर नाम टिपाएर कलमा जोडिनु राम्रो हुन्छ। हाम्रो सम्पर्क नम्बर स्क्रिनमा राखिएको छ 9821502108। कहिलेकाहीँ इमोले काम नगर्न सक्छन्, कहिले भाइबरले काम नगर्न सक्छ, कहिले वाट्सएपले काम नगर्न सक्छ। त्यसो गर्दाखेरि एउटामा लागेन भने अर्कोमा ट्राई गर्न सक्नुहुन्छ। वाट्सएप भएन भने भाइबर, भाइबर भएन भने इमो, अथवा वाट्सएप भाइबर इमो कुनैमा पनि सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै बिदा हुने समय आयो, बिदा हुन्छु। नमस्कार।